यो डोलेश्वर महादेव मन्दिर परिसरमा यहाँहरूले देख्न सक्नुहुनेछ भक्तजनहरूको भिड लागेको छ र डोलेश्वर महादेव मन्दिर अहिले निर्माणकै क्रममा रहेको छ। विशेष गरेर पहिले सानो क्षेत्रमा यो डोलेश्वर महादेव मन्दिर अवस्थित थियो भने अहिले यसलाई डोलेश्वर यो मन्दिर व्यवस्थापन समितिले यसलाई फराकिलो पार्ने र मन्दिरको साजसज्जादेखि लिएर मन्दिरको निर्माण गरिरहेको छ। र केही समय अगाडि म पनि त्यहाँ पुग्दाखेरि अहिले पनि निर्माणकै क्रममा रहेको मैले पनि प्रत्यक्ष रूपमा देखेको थिएँ। र यो महाशिवरात्रि पर्वको लागि डोलेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले विशेष व्यवस्था पनि मिलाएको छ दर्शनार्थीको सहजताको लागि। र यो काठमाडौँ उपत्यकाबाट अलिकति दक्षिण भेगमा रहेको छ, मनोरम स्थानमा रहेको डोलेश्वर मन्दिर सूर्यविनायक मन्दिरबाट पनि पुग्न सकिन्छ भने त्यसै गरी बनेपा जाने स्थान जुन भक्तपुरको सूर्यविनायकबाट अलिकति अगाडि गइसके पछाडि जगातीबाट पनि त्यहाँ 4 किलोमिटरबाट यो डोलेश्वर महादेव मन्दिरमा पुग्न सकिन्छ। जुन भक्तपुर इँटा कारखाना रहेको छ त्यहाँबाट 4 किलोमिटर अगाडि बढेपछि डोलेश्वर मन्दिर पुग्न सकिन्छ। निकै मनोरम स्थलमा यो डोलेश्वर मन्दिर अवस्थित रहेको छ र अहिले भ्रमण वर्ष 2020 हामीले मनाइरहँदाखेरि धार्मिक पर्यटनहरूलाई पनि त्यहाँ आकर्षित गर्न सकिन्छ। विशेष गरेर छिमेकी मुलुक भारतबाट विशेष त्यहाँ धर्म गर्नको लागि विशेष मन्दिरमा पूजा आराधना गर्नको लागि भारतबाट श्रद्धालुहरू आउने क्रम रहेको छ। र निकै मनोरम स्थानमा रहेको डोलेश्वर मन्दिरमा निकै आकर्षक अहिले साजसज्जा पनि गरिएको छ। विशेष गरेर त्यहाँ जुन महादेवको वाहनको रूपमा साँडे पनि अस्ति केही समय अगाडि मात्रै त्यहाँ प्रतिस्थापन गरिएको थियो भने डमरू त्रिशूलदेखि लिएर निकै आकर्षक रूपमा त्यहाँ अहिले सजाउने कार्य पनि अगाडि बढिरहेको छ। र महाशिवरात्रि पर्वको अवसरमा देशैभरका शिवालयहरूमा दर्शनार्थीको भिड लागिरहेको छ। पशुपतिनाथ मन्दिरमा पनि विशेष साजसज्जाका साथमा पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गरेको छ र पशुपतिनाथ मन्दिर परिसरमा यसै पनि अघिपछि पनि भिड लाग्ने गर्दछ भने यतिखेर भने डोलेश्वर महादेव मन्दिरबाट यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा जानकारी दिइरहेका छौँ। त्यहाँ भक्तजनहरूको उपस्थिति रहेको छ। नजिकबाट पनि त्यहाँ भक्तजन आएका छन् भने टाढा टाढाबाट पनि डोलेश्वर महादेव मन्दिर दर्शनको लागि यतिखेर त्यहाँ भक्तजनहरूको उपस्थिति रहेको छ। र विशेष गरेर यो आज महाशिवरात्रि पर्वको अवसरमा ध्वनि जगाउने कार्य डोलेश्वर महादेव मन्दिरमा पनि राखिएको छ। बेलुकी 5 बजे पछाडि त्यहाँ
जुन बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको छ र लाइनलाई व्यवस्थित रूपमा पार्नको लागि जुन नेपाल प्रहरीदेखि लिएर स्वयंसेवकहरू समेत जुन व्यवस्थित रूपमा लाइनलाई कसरी, किनकि सयौंको सङ्ख्यामा यहाँ दर्शनार्थीहरूको भिड लागेको छ, यसलाई व्यवस्थित बनाउनको लागि स्वयंसेवकदेखि नेपाल प्रहरी र सँगसँगै स्थानीयहरू पनि लागिरहेको देखिन्छ। वडाध्यक्ष पनि हामीले केही समय अगाडि यहाँका वडाध्यक्षसँग पनि हामीले कुराकानी गरेका थियौँ। जनप्रतिनिधिहरू पनि कसरी व्यवस्थित बनाउने, जुन महाशिवरात्रिको पर्वमा जुन यहाँ जुन घुइँचो लाग्ने गर्दछ दर्शनार्थीहरूको, त्यसलाई व्यवस्थित बनाउनको लागि जुन रूपमा चाहिँ सबैजना लागि परेको देखिन्छ नयन। र सँगसँगै जुन आज यो महाशिवरात्रि पर्वको अवसरमा जुन रूपमा यहाँ उल्लेख्य सङ्ख्यामा सयौंको सङ्ख्यामा बिहानैदेखि बनाउन, चुस्त र दुरुस्त बनाउनको लागि जुन साधु सन्तहरू पनि आफ्नो किसिमबाट जुन लाइनमा बसेको देखिन्छ जुन र सँगसँगै दर्शनार्थीहरू जुन आफ्नो किसिमले र हामी दृश्यमा पनि देख्न सकिन्छ कि अलिकति वृद्ध वृद्धहरूलाई अगाडि नै दर्शन गर्न लागि उहाँहरूलाई लाइनको व्यवस्था गरेको छैन र सँगसँगै अन्य जुन बिहानैदेखि लागेको यो लाइनलाई व्यवस्थित बनाउनको लागि चाहिँ नेपाल प्रहरी यहाँका स्वयंसेवक जनप्रतिनिधिहरूको रोहबरमा चाहिँ जुन लाइन व्यवस्थित गरेको देखिन्छ।
लालकुमार, जस्तो डोलेश्वर महादेव मन्दिरमा जानको लागि जुन दुई तिनवटा बाटोहरू रहेका छन् र विशेष गरी त्यहाँ भित्री बाटोहरू अलिकति साँघुरो पनि रहेको छ र त्यहाँ सवारी साधन लिएर जाने व्यक्तिहरू पनि हुनुहुन्छ होला। र यो व्यवस्थापन कसरी मिला, ट्राफिक व्यवस्थापनलाई यहाँ जुन प्रत्यक्ष त्यहाँ चाहिँ हामीलाई जानकारी दिनको लागि जाने क्रममा के कस्तो पाउनु, यो ट्राफिक व्यवस्थापनको अवस्था चाहिँ त्यहाँ कस्तो छ?
पक्कै पनि नयन, भक्तपुर जगातीबाट 4 किलोमिटर भित्र पर्ने यो डोलेश्वर महादेव मन्दिरको दर्शनको लागि बिहानैदेखि जुन सवारी चाप पनि यस क्षेत्रमा अलिकति घुइँचो नै छ, किनकि धेरैजना मानिसहरू चाहिँ यो आज डोलेश्वर महादेवको मन्दिरमा दर्शन गर्न आउने भएकाले पनि बाटोमा नै अलि जुन डोलेश्वर महादेव मन्दिर परिसरबाट करिब करिब 200 मिटर पर नै सवारीहरूलाई चाहिँ सवारी साधनलाई चाहिँ रोकेर त्यहाँ व्यवस्थित गराएको छ। र जुन अहिले पनि जुन त्यहाँ जुन ट्राफिक प्रहरीहरूले जुन रूपमा सवारी साधनलाई व्यवस्थित बनाउनको लागि जुन सवारी जामलाई चाहिँ जुन अझ नियन्त्रण गर्नका लागि चाहिँ जुन ट्राफिक प्रहरीहरू लागिरहेको देखिन्छ र सवारी साधनलाई यहाँभन्दा 200 मिटर पर नै व्यवस्थित रूपमा पार्किङको व्यवस्था पनि गरेको देखिन्छ।